यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। एसिड आक्रमणका घटना दिनहुँ बढ्दै, समाज रूपान्तरणका क्रममा परिवर्तन हुने वातावरणले आपराधिक गतिविधिलाई बढाएको मनोचिकित्सकहरूको भनाई।
पञ्चायतकालीन ऐन तत्काल संशोधन गर्न नेकपाका अध्यक्ष दाहालको सरकारलाई सुझाव। पुरानै ऐन कानूनका कारण मुलुकमा अन्तर्विरोध बढ्दै गइरहेको दावी।
दशैंको अग्रिम टिकट सहज रूपमा उपलब्ध गराउन संसदीय समितिको निर्देशन, क्षमताभन्दा बढी यात्रु नराख्न सरकारको ध्यानाकर्षण।
भुटानमा हुने 18 वर्ष मुनिको महिला साफ फुटबलमा सहभागी हुने टोलीको विदाई, 20 खेलाडी सहित 23 जना भुटान प्रस्थान।
र अमेरिकाको व्यापार युद्धले अर्थतन्त्रमा नकारात्मक असर पार्ने चेतावनी, अमेरिकी बजारमा 16%ले गिरावट आउने दावी।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। एसिड आक्रमणबाट रौतहटकी एक किशोरीको मृत्यु भएपछि फेरि एसिड आक्रमणका घटनाले चर्चा पाएका छन्। सरकारले कडा कानुनी प्रावधान राखे पनि विश्वका अन्य मुलुक जस्तै नेपालमा पनि एसिड आक्रमणका घटना दोहोरिएको छ।
प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै रौतहटका 53 वर्षीय रामबाबु पासवानले 18 वर्षीय सम्झना दास र उनकी बहिनीमाथि एसिड आक्रमण गरे। भदौ 26 गते रातको समयमा एसिड आक्रमणमा परेकी सम्झना दासको काठमाडौँमा उपचारका क्रममा मृत्यु नै भयो। यसअघि पनि नेपालमा एसिड आक्रमणका घटना भएका थिए। त्यसबेला सङ्गीता र सीमामाथि एसिड आक्रमण भयो। उपचारपछि सङ्गीता र सीमाको ज्यान त बच्यो, तर उनीहरूको जीवनले नै रङ बदल्यो। काठमाडौँको बसन्तपुरमा 2071 फागुन 10 गते भएको एसिड आक्रमणपछि फेरि रौतहटमा उस्तै प्रकृतिका घटना भए। तर यसपटक भने उपचारले काम गरेन। सम्झना दासको सुन्दर सपना सल्फ्युरिक र नाइट्रिक एसिडले पगालिदियो। आफन्त र नातेदारहरूलाई मात्र होइन, सिङ्गो मुलुकलाई भावविह्वल बनाइदियो। शरीरको रूप बिगार्न, अपाङ्ग बनाउन र हत्या नै गर्न एसिड आक्रमण गर्ने जघन्य र अमानवीय आपराधिक क्रियाकलाप नेपालमा केही वर्ष अघिसम्म सुनिएको थिएन। तर दक्षिणी छिमेकी मुलुकहरूबाट बिस्तारै नेपालमा यस्ता आपराधिक घटनाको सिको हुन थालेको छ। एसिड आक्रमणका घटना सबैभन्दा बढी बङ्गलादेशमा हुने गरेको छ। त्यहाँ सन् 1999 देखि 2013 सम्ममा 3500 एसिड आक्रमणका घटना भए। उसो त एसिड आक्रमण जस्ता अमानवीय आपराधिक घटनाको तथ्य दक्षिण एसियामै डरलाग्दो छ। 5 वर्ष यता मात्रै दक्षिण एसियामा 1200 एसिड आक्रमण भएका छन्। सुन्दै मन डराउने एसिड आक्रमणका घटना हुन नदिन नेपाल सरकारले कडा कानुनी व्यवस्था नगरेको होइन। नयाँ मुलुकी ऐन अनुसार एसिड आक्रमण गर्नेलाई 5 देखि 8 वर्षसम्म जेल सजाय र 1 देखि 3 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। एसिडकै कारण मृत्यु भए ज्यान मुद्दा लाग्ने पनि व्यवस्था छ, तर एसिड आक्रमणका घटना फेरि पनि रोकिएको छैन। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
केही समय भयो लगातार महिला हिंसाका घटनाका खबरहरू आइरहेका छन्। कतै बलात्कार, कतै महिलामाथि एसिड आक्रमण, कतै छुरा प्रहार त कतै हत्या। यस्ता घटना अचानक बढेका हुन् या विकसित सञ्चारको पहुँचका कारण प्रकाशनमा आएका हुन्, अलग विश्लेषण हुन सक्छ। तर केही विज्ञहरूको विश्लेषण यस्ता घटना आधुनिक समाजका विकृतिका उपज हुन्।
प्रेम प्रस्ताव अस्वीकार गरेको बहानामा होस् या यौन सम्बन्धका लागि राजी नभएको न्युमा महिलामाथि एसिड आक्रमण भएका घटना प्रकाशमा आएका छन्। विशेष गरी पाकिस्तान, बङ्गलादेश र भारतमा सुनिने यस्ता घटना केही समय अघि काठमाडौँको बसन्तपुरमा सीमा बस्नेत र सङ्गीता विकमाथिको आक्रमणदेखि चर्चामा आउन थालेका हुन्। पछिल्लो घटनामा रौतहटकी सम्झना दासको 2 दिन अघि एसिड आक्रमणको उपचार गराउँदै गर्दा अस्पतालमै मृत्यु भयो। मूलत अस्थिर व्यक्तित्व भएका, सामाजिक नियम र कानूनसँग नडराउने व्यक्तिहरू आपराधिक गतिविधिमा संलग्न हुने गर्छन्। त्यस्तै समाज रूपान्तरणका क्रममा परिवर्तन हुने वातावरणले पनि आपराधिक गतिविधिलाई बढाउँदै लगेको विज्ञहरूको ठहर छ।
एकल प्यारेन्ट र सिङ्गल प्यारेन्टले हुर्काएको छ अथवा गरिबीमा गुज्रेको छ, परिवारमा अलिकति भायोलेन्सको वातावरणहरू भएको छ, यस्तो खालको छ भने त्यो खालको बच्चा पछि गएर अपराधिक मनोवृत्तिमा जान सक्ने सम्भावना चाहिँ बढी नै हुन्छ। त्यसैले व्यक्तिको व्यक्तित्वको बनावट कस्तो छ र सोसियल फ्याक्टरहरू के कस्ता छन्, यी कुराहरूले चाहिँ गभर्न गर्छ मान्छेमा अपराधी मनोवृत्ति जन्मनुमा।
यस्ता खाले गतिविधिले समाजलाई वर्तमानमा त हिंसात्मक बाटोमा धकेलेको छ नै, भावी पुस्तामा समेत दीर्घकालीन असर निम्त्याउने खतरा हुन्छ। समाधानका लागि बालबालिकाको हुर्कँदाको वातावरणलाई सुधार्नु जरुरी हुने विज्ञहरूको बुझाइ छ। समाजलाई सचेत गराउन हरेक व्यक्तिले आआफ्नो तर्फबाट भूमिका खेल्नु जरुरी छ।
एसिड एउटा रासायनिक पदार्थ हो। रंगविहीन तरल पदार्थ एसिड विभिन्न औद्योगिक प्रयोजनका लागि प्रयोग गरिन्छ। यस्ता एसिड सहजै उपलब्ध हुने भएकाले एसिड आक्रमणका घटना बढ्न थालेका हुन्।
मानिसको ज्यानैसम्म लिने एसिडलाई सल्फ्युरिक एसिड भनिन्छ। यो एसिड विभिन्न औद्योगिक प्रयोजनको लागि प्रयोग गरिन्छ। यसको आणविक सूत्र H2SO4 हो। यो रङविहीन हुनुका साथै यो तरल पदार्थको रूपमा पाइन्छ। यो एसिड मल, ब्याट्री, डिटर्जेन्ट, कीटनाशक औषधि, कृत्रिम फाइबर र रङ बनाउन प्रयोग हुन्छ। एसिड आक्रमण कानुनतः जघन्य अपराधभित्र पर्दछ। यस्ता आक्रमणहरू अरूको शरीरलाई नियोजित रूपमा विरूप बनाउन, अपाङ्गता बनाउन, यातना दिन या हत्या गर्ने उद्देश्यले निहित हुने गरेको पाइएको छ। एसिड आक्रमणमा विशेष गरी सल्फ्युरिक र नाइट्रिक एसिडको प्रयोग गरिएको पाइन्छ। औद्योगिक प्रयोजनको निमित्त प्रयोग गरिने यो एसिड विश्वव्यापी रूपमा दुरुपयोग भइरहेको पाइन्छ। यस्तो आक्रमणहरूले व्यक्तिलाई दृष्टिविहीन बनाउनुको साथै कहिल्यै नमेटिने खत र अपाङ्गता बनाउने गर्दछ। केही घटनामा पीडितको ज्यानैसम्म गएका छन्। यस्ता आक्रमणमा पीडितहरूलाई आजीवन सामाजिक, मनोवैज्ञानिक र आर्थिक प्रभाव पर्ने गरेको पाइन्छ। पुरुषहरूमा भन्दा पनि महिलाहरू यस्ता खाले आक्रमणको बढी शिकार हुने गरेको तथ्य पाइन्छ। एसिड आक्रमणमा परेको पीडकले एसिड परेको भागमा अत्याधिक जलन हुने भएकाले धेरैभन्दा धेरै पानीको प्रयोग गरी सफा गर्नुपर्दछ। करिब 45 मिनट जति प्रभावित क्षेत्रमा जलन कम नभइन्जेल चिसो पानीले पखाली राख्नुपर्दछ। एसिड परेको गरगहना र लुगा तुरुन्तै फुकाली दिनुपर्छ। प्रभावित क्षेत्रमा कुनै पनि क्रिमको प्रयोग गर्नु हुँदैन र पीडितलाई जति सके छिटो अस्पताल पुर्याउनु पर्दछ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
नेपालमा पछिल्लो समय एसिड आक्रमणका घटना हरेक वर्ष बढ्दै गएका छन्। आर्थिक वर्ष 2075-76 को 3 महिनामै 4वटा एसिड आक्रमणका घटना भएका छन्। यसको पछिल्लो उदाहरण हो रौतहटमा सम्झना कुमारी र सुस्मिता कुमारीमाथि भएको एसिड आक्रमणको घटना।
रौतहटको चन्द्रपुर नगरपालिकामा भदौ 26 गते सम्झना कुमारी र सुस्मिता कुमारीमाथि सुतिरहेकै अवस्थामा एसिड आक्रमण भयो। एसिड प्रहारपछि घाइते भएका दिदीबहिनीहरूमध्ये सम्झना कुमारी दासको काठमाडौँको किर्तिपुर अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको छ। बहिनी सुस्मिताको उपचार भइरहेको छ। यो त एक प्रतिनिधि घटना मात्रै हो। चालु आर्थिक वर्षको असारदेखि असोज 10 गतेसम्मको प्रहरी तथ्याङ्कलाई आधार मान्ने हो भने विगतका वर्षभरिमा हुने घटनाको तुलनामा यो सङ्ख्या बढी हो।
एसिड आक्रमणलाई साधनको रूपमा प्रयोग गरेर 72-73मा 3वटा घटना भएको छ। 73-74मा खासै घटना देखिँदैन। 74-75मा 5वटा घटना भएको छ भने 75-76 आजसम्म 4वटा घटनाहरू भएको छ। यसरी हेर्दाखेरि टोटल हामीसँग अहिले 12वटा घटना चाहिँ एसिड एट्याकको देखिन्छ।
दास दिदीबहिनीमाथि 50 वर्षीय छिमेकी रामबाबु पासवानले यौन प्रस्ताव अस्वीकार गरेपछि एसिडले आक्रमण गरेको प्रहरीको भनाइ छ। घरायसी काम, उद्योगहरू र अस्पताल लगायतका स्थानमा एसिडको प्रयोग गर्ने गरिन्छ। नेपालमा एसिडको खुला बजार र सस्तो भएका कारण यसको दुरुपयोग बढ्दै गएको छ। यौन र प्रेम लगायतका कारणले एसिडको आक्रमण युवतीहरूमाथि धेरै हुने गरेका छन्।
एसिडको प्रयोग भनेको हामी यसलाई हेट क्राइमको रूपमा लिन्छौँ। जब मानिसको बिचमा घृणाको भाव धेरै बढ्छ त्यसपछि चाहिँ यस्ता घटनाहरू हुन्छन् र यहाँले भनेको जस्तै हाम्रो तथ्याङ्कले पनि के देखाउँछ भने सामान्यतया युवतीहरूको विरुद्धमा युवा अथवा अलिकति वयस्क पुरुषहरूले चाहिँ एसिड आक्रमणका घटनाहरू घटाएको देखिन्छ।
हालै कार्यान्वयनमा आएको फौजदारी संहिताले एसिड आक्रमणलाई अपराध घोषणा गरी 8 वर्षसम्म कैद सजाय र 3 लाख रुपैयाँसम्म जरिवाना तोकेको छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।
हलिउड, बलिउडका फिल्म र विदेशी टेलिसिरियलहरूमा मात्र देख्दै आएको एसिड आक्रमणको पहिलो घटना नेपालमा विक्रम सम्वत 2071 सालमा भएको थियो। उक्त आक्रमणका पीडित थिइन् सङ्गीता पुलामी मगर। नेपालमा एसिड आक्रमणका घटनामा वृद्धि भइरहेकोमा सङ्गीता पनि चिन्तित छिन्।
2071 फागुन 10 सङ्गीता पुलामी मगरको लागि कालो दिन बन्यो। अर्थात् उनीमाथि एकाबिहानै चिर परिचित जीवन विकले एसिड आक्रमण गरे। काठमाडौँको छोछेको ओडान चोक नजिकै ट्युसन सेन्टरमा अध्ययन गर्न गएका बेला जीवन विकले उनीसहित उनकी साथी सीमा बस्नेतमाथि एसिड आक्रमण गरे। सुरुमा त सङ्गीताले होली नजिकिँदै गरेको हुँदा तातो पानी छ्यापेको होला भन्ने सोचिन्, तर पछि धेरै पोल्न थालेपछि उनी रुँदै घर फर्किन्। उनकी आमाले पनि अत्तालिँदै मुखमा पानी हालिदिएर उपचारका लागि वीर अस्पताल पुर्याइन्, तर वीर अस्पतालले पनि उपचार नहुने भन्दै उनलाई केएमसी अस्पताल रिफर गरिदियो। सङ्गीता 5 महिना अस्पतालकै बेडमा उपचाररत रहिन्।
सरकारले नै नियम कडा बनाइदिनुपर्छ होइन, जसले गर्दाखेरि चाहिँ अपराधीको अपराध गर्ने सोच नै नआओस् कि, जसले गर्दाखेरि अरू होइन दिदीबहिनीहरू यस्तो नहोस् होइन। सरकारले नै राम्रो कानुन बनाइदिएको भए सायद यस्तो हुँदैन थियो कि होइन जस्तो लाग्छ मलाई। सरकारकै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ। उठाउनुपर्छ कि भन्ने सरकारलाई, अथवा के न्यायको लागि लड्नुपर्छ कि भन्ने जस्तो सोचहरू आइरहेछ अहिले।
14 वर्षको कलिलो उमेरमा एसिड आक्रमण भएपछि उनले नजिकिँदै गरेको परीक्षाको तयारी समेत गर्न पाइनन्, किनकि आक्रमणपछि 5 महिना उनको अस्पतालमै बित्यो। त्यो कहाली लाग्दो आक्रमणले उनको बाहिरी सौन्दर्य जल्यो, तर उनले हिम्मत हारिनन् र आफ्ना सपनाहरूलाई जल्न दिएनन्। अस्पतालबाटै उनले अरूको सहायतामा परीक्षा दिइन्, तर पछिल्लो समय उनको दैनिकी निकै कष्टकर बन्न थाल्यो। एसिडले मुख पुरै जलेका कारण अहिले पनि विभिन्न समस्याहरू देखिने र दिनहुँ जस्तो उपचारका लागि अस्पताल धाउनु परेको उनी सुनाउँछिन्।
मेरो अपरेसनहरू भइरहेको छ तत्कालै चाहिँ, त्यो अपरेसन भइरहेछ, टाँका भर्खरै खुल्यो, टाँका चाहिँ खुल्यो, तर ड्रेसिङहरू चाहिँ फेस चाहिँ त्यो अझ ड्रेसिङहरू चलिरहेको छ। त्यो बहिनीहरूलाई एसिड एट्याक भयो होइन, त्यसकै लागि चाहिँ अलिकता केही गर्छु कि भन्ने जस्तो लागिरहेको छ।
पछिल्लो समय एसिड आक्रमणका घटनाहरू बढ्दै गएकोमा सङ्गीता निकै चिन्तित छिन्। अझ कति किशोरीहरूको त ज्यान समेत गएकोमा उनी दुखी छिन्। मुलुकी संहितामा एसिड आक्रमणको कसुर र सजायबारे केही उल्लेख भए पनि अपराधीहरूलाई पीडितले पाउने पीडाको तुलनामा कम भएको र कतिपय अवस्थामा उन्मुक्ति पाइरहेको उनको गुनासो छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पञ्चायतकालीन ऐन तत्काल संशोधन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको 15औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा अध्यक्ष दाहालले पुरानै ऐन कानुनका कारण मुलुकमा अन्तर्विरोध बढ्दै गइरहेकोले संशोधन गर्न आग्रह गर्नुभएको हो। अध्यक्ष दाहालले ऐन कानुनको उचित व्यवस्थापन नभएकै कारण मुलुकमा अन्तर्विरोधी गतिविधि भइरहेको बताउनुभयो।
कालकै ऐनहरू नियमहरूले हाम्रा काम कारबाहीहरूलाई सञ्चालन गर्ने बडो विडम्बनापूर्ण स्थिति पनि अहिले पनि कायमै छ। र यो पर्यटन यातायात या योसँग सम्बन्धित ऐनको पनि अवस्था त्यही नै छ। र अहिले हामी जुन परिस्थितिमा छौँ, परिवर्तनको जुन चरणमा हामी आइपुगेका छौँ, त्यस अनुकूलका ऐन कानुनको व्यवस्था गर्ने कुरा पहिलो आवश्यकता छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नयाँ पर्यटन ऐनका लागि कार्यविधि तयार भइरहेकोले 6 महिनाभित्र नयाँ पर्यटन ऐन ल्याउने दावी गर्नुभयो।
हवाई यातायात सम्बन्धी होस्, अरू सबै खालका कार्यविधिहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। टुरिज्म सेक्टरमा, एभिएसन सेक्टरमा सुशासन पनि प्रभावकारी हुनेछ, बलियो सुशासन हुनेछ र सँगसँगै सुशासनको माध्यमबाट यसलाई व्यवस्थित गरेर अगाडि लैजानेछौँ। धेरै धेरै लगानी गर्न सक्ने, लगानीलाई बोलाउन सक्ने वातावरण हामी निर्माण गर्छौँ। त्यस कारणले म पर्यटन व्यवसायमा आबद्ध सबै साथीहरूलाई उत्साहप्रद ढङ्गले अगाडि बढ्नको निम्ति आग्रह गर्न चाहन्छु।
नेपाल भ्रमण वर्ष 2020 का लागि व्यवस्थित पर्यटन यातायात भन्ने नाराका साथ सुरु भएको साधारण सभामा पर्यटन व्यवसायीहरूले पर्यटकीय सवारी साधनको आयातमा भन्सार छुटको माग समेत गरेका छन्। यातायात व्यवसायीहरूले सडक, पार्किङ, ट्राफिक व्यवस्थापन लगायतमा ध्यान दिन समेत सरकारसँग माग गरेका छन्। निर्वाचनमा टिकट वितरणमा लामो समयदेखि पार्टीलाई योगदान गरेकालाई उपेक्षा गरेको भन्दै कङ्ग्रेस नेतृत्वको कडा आलोचना भएको छ। नेपाली कङ्ग्रेसले सुरु गरेको विधान मस्यौदा समितिको छलफलमा निर्वाचनको बेला लामो समयदेखि पार्टीमा योगदान गरेका कार्यकर्तालाई टिकट वितरणमा विभेद गरिएको भन्दै सातै प्रदेशका प्रतिनिधिले नेतृत्वको आलोचना गरेका हुन्। गत सोमबारबाट सुरु भएको विधान मस्यौदामाथिको छलफलका क्रममा पार्टी प्रतिनिधिले नयाँ विधान उत्कृष्ट बनाउने किसिमको सुझाव दिनुभन्दा पनि यसअघि पार्टीमा भएका व्यथितिका बारेमा चर्को आवाज उठाएका हुन्। छलफलमा सम्बन्धित प्रदेशका पार्टीबाट निर्वाचित सांसद, जिल्ला सभापति, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि र भातृ संस्थाका प्रमुख सहभागी भइरहेका छन्। मस्यौदामाथि सुझाव दिने क्रममा कतिपय प्रतिनिधिले सभापतीय प्रणाली वा सामूहिक नेतृत्व भन्ने विषयमा पनि बराबर जस्तै सुझाव र धारणा आएको बताएका छन्। त्यस्तै मस्यौदामा व्यवस्थित गरिएको पार्टीको 8 तहको बारेमा पनि प्रतिनिधिहरूले संरचनाहरूको व्यवहारिकताबारे आशंका व्यक्त गरेको जनाइएको छ। मध्यपश्चिमको नेपालगञ्जमा भएको सुझाव सङ्कलनका क्रममा धेरैजसो प्रतिनिधिहरूले पार्टीमा जनसङ्ख्यालाई भन्दा भूगोललाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारालाई छिट्टै कानुनको कठघरामा उभ्याइने प्रतिबद्धता दोहोर्याउनु भएको छ। गृहमन्त्री थापाले स्थानीय प्रहरीले प्रमाण नष्ट गरेको कारण घटनाको अनुसन्धानमा ढिलाइ भइरहेको पनि स्पष्ट पार्नुभयो। बुधबार सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री थापाले दोषीलाई कानुनको दायरामा ल्याउन सरकारले कठोर कदम चालिरहेको जिकिर गर्नुभयो। गृहमन्त्री थापाले जघन्य अपराधको घटनाको अनुसन्धानको कामलाई अघि बढाउने क्रममा सरकारले कमी कमजोरी गर्ने स्थानीय प्रहरी अधिकृतलाई कारवाही गर्ने बताउनुभयो।
स्थानीय प्रशासन र त्यहाँको चाहिँ हाम्रो सुरक्षा निकायहरूको कमी कमजोरी, लापरवाही अथवा उनीहरूको गल्तीको कारणले गर्दाखेरि जसरी त्यो अनुसन्धानको काम, छानबिनको काम अगाडि जानु पर्थ्यो त्यो जान सकेन। त्यसमा नागरिक समाजहरूले पनि आवाज उठाए। त्यो विषयहरूलाई हामीले ध्यानमा राखेर फेरि हामीले चाहिँ ती गल्ती कमी कमजोरी गर्नेहरूलाई हामीले निलम्बन पनि गरेका छौँ र छानबिनलाई को निम्ति फेरि उच्च स्तरीय चाहिँ छानबिन टोली बनाएर हामीले त्यहाँ पठाएका पनि छौँ।
गृहमन्त्री थापाले सरकारले महिला हिंसा हुन नदिन लागू पदार्थको ओसार पसार, मदिरा सेवनलाई निषेध गर्ने अभियानलाई तीव्रता दिएको पनि बताउनुभयो। यता सांसदहरूले सरकार बलियो भए पनि महिला तथा बालबालिकामाथि हुने बलात्कार, हत्या लगायतका जघन्य अपराधका घटना नियन्त्रण गर्न नसकेको भन्दै मन्त्री थापाको चर्को आलोचना गरेका थिए।
संघीय संसदको विकास तथा प्रविधि समितिले दशैंको अग्रिम टिकट सहज रूपमा उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले सर्वसाधारणलाई दशैंको अग्रिम टिकट सहज रूपमा पाउने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। दशैंको अग्रिम टिकट बुकिङ सहज नभएको सर्वसाधारणले गुनासो गरेपछि त्यसलाई तत्काल सहज बनाउन सरकारलाई सचेत गराइएको समितिका सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। तोकिएको मूल्यभन्दा बढीमा टिकट बिक्री गरे त्यस्ता व्यवसायीमाथि कडा कारवाही गर्न पनि समितिले सरकारलाई सचेत गराएको छ।
चाडपर्वको समयमा सार्वजनिक यातायातको प्रयोगमा अस्वस्थ प्रतिस्पर्धा गर्ने र सडक सुरक्षालाई नजरअन्दाज गर्ने क्रियाकलापहरूमा बढोत्तरी हुने भएकोले चाडबाड समयावधिभरि सार्वजनिक यातायात क्षेत्रमा बढी केन्द्रित भई सरल, सुलभ, व्यवस्थित बनाउन विशेष गरी विशेष जरुरी भएकोले समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई महानगरीय ट्राफिक प्रहरी शाखा महाशाखालाई देहाय बनाउनको निर्देशन गर्दछ।
समितिले सडक सुरक्षाको उचित व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। चाडबाडका बेला नागरिकको सुरक्षालाई ध्यानमा राखेर क्षमताभन्दा बढी यात्रु नराख्न अनुगमन हुनुपर्ने तर्फ पनि सरकारको ध्यानाकर्षण गराइएको छ। समितिले सडक सुरक्षालाई ध्यानमा राखेर देशभर ट्राफिक प्रहरी परिचालन गर्न पनि सरकारलाई निर्देशन गरेको छ।
सवारी चापलाई थेग्दम व्यवसायीहरूले थोत्रा पुराना सवारी साधनहरूलाई सामान्य मर्मत गरी प्रयोगमा ल्याउन सक्नेतर्फ विशेष निगरानी गर्न, सडक सुरक्षामा विशेष ध्यान दिन, क्षमताभन्दा बढी यात्रु राख्न नदिन तथा कुनै पनि कारणबाट छतमा यात्रुहरू राख्न नदिन र सार्वजनिक सवारी साधनहरूको सडकमै सडकी जाँच गर्न गराउन र सोको विवरण समितिलाई उपलब्ध गराउन।
समितिले चाडपर्वका बेला भएकाले यात्रुको सुरक्षालाई ध्यानमा राखेर लामो दूरीका सवारी साधनमा दुईवटा चालकको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यसैगरी थोत्रा सवारी साधन चलाउन नदिन कडा निगरानी राख्न पनि समितिले सरकारलाई सचेत गराएको छ। सांसदहरूले समसामयिक विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आआफ्नो क्षेत्रको समस्या र राष्ट्रिय समस्याका बारेमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। सांसद देवप्रसाद गुरुङले भदौ 27 गतेको बाढी पहिरोले लमजुङको उत्तरी भेगमा ठाउँ ठाउँमा बाटो अवरुद्ध भएको भन्दै तत्काल सडक सञ्चालनको व्यवस्था मिलाउन भौतिक योजना मन्त्रालय तथा सडक विभागको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सांसद देवप्रसाद तिमिल्सिनाले रौतहटको चन्द्रनिगाहपुरमा सम्झना कुमारी दास र सुनिता कुमारी दासलाई एसिड प्रहार गर्ने दोषीलाई हदैसम्मको कारवाही गर्न माग गर्नुभयो। यस्तै सांसद धर्मशिला चापागाईले हिंसाका घटना हुनुका कारण खोजी चेतनामूलक पाठ्यक्रमको विस्तार गर्नुपर्नेमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सांसद नारायण प्रसाद खतिवड़ाले नुवाकोट जिल्लाको त्रिशुली अस्पताल लगायत अन्य तीनवटा क्षेत्रीय अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक नभएको भन्दै चिकित्सकलाई काजमा सरुवा गर्ने ऐनबारे सरकारसँग जवाफ माग गर्नुभयो। सांसद पार्वती डीसी चौधरीले दशैंको मुखमा आएर मूल्यवृद्धि गरेर दशैंमा सरकारले जनतालाई मूल्यवृद्धिको उपहार दिएको भन्दै त्यसको विरोध गर्नुभयो। यस्तै सांसद बालकृष्ण खाँडले सर्वोच्च अदालतले समेत विद्यालय कर्मचारीको सेवा र सुविधालाई सुनिश्चित गर्न दिएको आदेशको व्यवस्था गर्दै सरकारले विद्यालयका कर्मचारीलाई उचित तलब र सुविधा उपलब्ध नगराएको भन्दै त्यसतर्फ गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रदेशको नाम र राजधानी तोक्न ढिलाइ गरेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला प्रदेश नम्बर 1 को सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले राजधानीको टुङ्गो लगाउन गृह कार्य थालेको छ। प्रदेश सभामा 2/3 बढी मत रहेको नेकपा भित्रै एकमत नभइरहेका बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यसको टुङ्गो लगाउन संसदीय दलको बैठक बोलाएको छ। असोज 15 र 16 गते विराटनगरमा संसदीय दलको बैठक बसी प्रदेशको राजधानी टुङ्गो लगाउने तयारी गरेको हो।
नामाकरणलाई अलि थाँती राखेर प्रदेश राजधानी चाहिँ तोकेर जाने, यो हिउँदे अधिवेशन अगाडि अथवा यो बर्खे अधिवेशन समाप्त हुन अगाडि नै भन्ने कुरोले अहिले यसलाई छलफललाई त्यसलाई पनि अगाडि बढाउन सकिन्छ। त्यो अनुसार हाम्रो दलको नेता तथा माननीय मुख्यमन्त्रीजी लाग्नु भएको हुन्छ।
कम्तीमा प्रदेश सभाको यही अधिवेशनबाट राजधानी तोक्ने तयारी गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलले प्रदेशको अस्थायी राजधानी रहेको विराटनगरलाई नै स्थायी राजधानी तोक्ने स्रोतले जनाएको छ। त्यसका लागि पार्टीको शीर्ष तह र प्रदेश सरकारमा सहमति जुटिसकेकाले त्यसलाई अनुमोदनका लागि संसदीय दलको बैठक बोलाइएको हो। 7 नम्बर प्रदेश सभाको बैठकभित्र चलिरहेका बेला नेपाली कंग्रेस निकट युवाहरूले प्रदेश सभा भवन अगाडि प्रदर्शन सुरु गरेका छन्। उनीहरूले प्रदेशको राजधानी धनगढी हुनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका हुन्। युवाहरूले संसद अगाडि टायर बालेर नारा जुलुससहित सरकार विरुद्ध चर्को नाराबाजी गरेका हुन्। गोदावरी नगरपालिकाको वडा नम्बर 4 तेघरीमा प्रदेशको राजधानी बनाउने प्रस्ताव फिर्ता लिई प्रदेशको राजधानी धनगढी तोक्न माग गरिएको छ।
प्रदर्शनमा उत्रिएका युवाहरूले भोलि धनगढी बजार बन्दको घोषणा समेत गरेका छन्। सरकारले भने प्रदेश सभा भवनभित्र र बाहिर कडा सुरक्षा व्यवस्था गरेको छ। प्रदेश सभा भवन बाहिर नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली तैनात गरिएको छ। यसअघिको प्रदेश सभामा बैठकको बेला सर्वसाधारणलाई सभा भवनको प्राङ्गणमा प्रवेश दिइन्थ्यो भने आजको बैठकमा गेटभित्र सर्वसाधारणलाई छिर्न दिइएको छैन। यता प्रदेश 7 को राजधानी र नामबारे छलफल गर्न प्रदेश सभाको बैठक चलेको हो। हामी जनता समाचारमा छौं।
फेरि छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब थप समाचार। अपाङ्गता भएका व्यक्तिको खुबीलाई उजागर गर्ने उद्देश्यले Mister and Miss Disability reality show 2018 आयोजना गरिने भएको छ। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिलाई गायन, नृत्य, नाटक, वाककला, चित्रकला, फेसन तथा बडी सो, व्हिलचेयर, क्याटवाक जस्ता विधा मार्फत उत्कृष्ट छनौट गरिनेछ। सातवटै प्रदेशका 3000 बढी अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न असोज 21 गतेबाट अडिसन सुरु गरिने छ। कार्यक्रममा प्रथम हुनेले 4 पाङ्ग्रे मोटरसाइकलसहित 3 लाख रुपियाँ, दोस्रो हुनेले 3 लाख र तेस्रो हुनेले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। पछिल्लो समय परिवार नियोजनका साधन प्रयोगकर्ताको सङ्ख्यामा उल्लेख्य मात्रामा वृद्धि भएको छ। जनचेतना अभिवृद्धि हुँदा प्रजनन स्वास्थ्यमा को पूर्ण ज्ञान हुँदा परिवार नियोजन गर्नेको सङ्ख्या पनि वृद्धि भएको हो। बुधबार परिवार नियोजन सङ्घको 60औं वार्षिक उत्सवमा वक्ताहरूले परिवार नियोजनले जनसङ्ख्याको चाप पनि घट्दै गएको जनाएका छन्। सङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2015मा 5 लाखभन्दा बढीले परिवार नियोजन सेवाको प्रयोग गरेका छन्।
परिवार नियोजन सेवामा पूर्ण भूमिका खेलेका छौँ र अहिलेसम्म हामीले नेपाल परिवार सङ्घले 60 वर्षहरू यी विविध विषयमै बिताएर हामीले एउटा योगदान चाहिँ राष्ट्रलाई पुर्याएका छौँ र समाजमा पनि।
परिवार नियोजन सेवालाई थप प्रभावकारी बनाउँदै गुणस्तरीय सेवा प्रदान गर्ने आयोजकले जानकारी दिएको छ। सामुदायिक वन उपभोक्ता समूहको संरक्षित वनभित्र बाटो विस्तार गर्ने भन्दै धरान 4 स्थित पत्रङबारी सामुदायिक वनका पदाधिकारीको मिलेमतोमा वन फडानी भएको छ। 1 किलोमिटर बाटो विस्तार गर्ने नाममा समूहले 33वटा सखुवा र चिलाउनेका रुख कटान गरेका छन्।
वनक्षेत्रबाट धरान 4 स्थित लामाचौरबाट गैरीटोल जाने बाटो विस्तारका नाममा पत्रङबारी सामुदायिक वन उपभोक्ता समूहका कार्यवाहक अध्यक्षसहित मुख्य 4 पदाधिकारीले सामुदायिक वनको नीति विपरीत सब डिभिजन वन कार्यालय धरानका प्रमुखको मिलेमतोमा वन फडानी गरेको उपभोक्ताहरूले आरोप लगाएका छन्।
मैले काट्नु पर्थ्यो भने पनि अब हामीभन्दा माथिल्लो स्तरको नेपाल सरकारले दिएको कर्मचारीहरू छन् त, उहाँहरूलाई राखेर उहाँको ओभरमा कुन चाहिँ निकाल्दा बाटोमा चाहिने, कुन चाहिँ निकाल्दा अब वनको रहने है, कस्तो गर्दा विकास हुन्छ त्यो सल्लाह चाहिँ गरेर निकाल्नु भएको भए चाहिँ मेरो विचार छ लाटो मान्छेको सुमा सुमा थपिन्थ्यो।
नियम विपरीत समूहका सहसचिव चन्द्र कुलुङको मौखिक आग्रहमा वन कार्यालयका प्रमुख ज्ञानकुमार लामाले रुख कटान गर्न अनुमति दिएको उपभोक्ताहरूको भनाइ छ। उपभोक्ताले वन कार्यालयमा उजुरी गरेपछि रुख कटानमा संलग्न भएको आशंकामा 3 जनालाई पक्राउ गरिएको छ।
हाम्रो वन ऐन 2049ले के भन्छ भन्दाखेरि चाहिँ यो समय जुन अहिले यो असोज महिनाको समय छ, यो समय भनेको चाहिँ वन क्षेत्रमा चाहिँ प्रवेश गर्न निषेध लगाइएको समय हो। भनौँ यो समयमा न त रुख कटान गर्न मिल्छ, न त मुचान गर्न मिल्छ, न त सङ्कलन गरेर सङ्कलनै गर्न मिल्छ।
बाटो विस्तारका लागि बजेट विनियोजन गरिदिने भनेकाले बाटो छेउमा भएका रुखहरू कटान गरिएको हो। नगरपालिका मार्फत आउने बजेटमा नगर प्रमुखको कार्यक्रम अन्तर्गत बाटो विस्तारका लागि बजेट विनियोजन भएकाले काम अघि बढाइएको समूहको दावी छ।
एउटा विकास प्रयोजनको लागि हो हैन। यो चाहिँ एउटा टोल पुरै यो भन्दा उता टोल पुरै छ, एउटा टोलको लागि हो। यो पहिला पनि अग्नि रेखाको लागि बाटो खोलेकै हो। त्यसमा दुई चारवटा रुख जान्छ भनेर अहिले चाहिँ धरान उपमहानगरपालिकाले को तत्काल के मेयरको कोषबाट चाहिँ केही रकम लगानी गर्ने भएको हुनाले यो हामीले चाहिँ गाउँको लागि सुविधाको लागि हामीले यो चाहिँ गरेको छौँ।
विकास गर्दा केही विनाश त हुन्छ नै, तर पनि नियम विपरीत वन फडानी गर्ने उपभोक्ता समूह र वन कार्यालयका पदाधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
कोकाकोलाले दशैंको अवसरमा सयौं सम्बन्धको कैयौं भावना भन्ने नाराका साथ मन खोलौं कोकसँग अभियान बजारमा ल्याएको छ। कम्पनीले काठमाडौँमा कार्यक्रम गरेर हजारौं सम्बन्धको अनगिन्ती भावनासँग जोड्ने उद्देश्यले मन खोलौं कोकसँग अभियान ल्याएको जनाएको हो। साथीभाइ तथा परिवारलाई वर्षभरि कुनै पनि उत्सवको समयमा विशेष रूपमा जोडिएर रहनका लागि यो अभियानले प्रोत्साहन गर्ने गरेको कम्पनीको दावी छ। यो वर्ष ल्याइएको योजनाले आफ्ना ग्राहकलाई मन परेको व्यक्तिसँग भावना बाँड्न प्रोत्साहन गर्ने कोकाकोलाको भनाइ छ। कोकाकोलाका कन्ट्री डाइरेक्टर अम्बुज सिंहले चाडपर्वलाई अझ बढी उत्साहपूर्ण बनाउन अभियान थालिएको बताउनुभयो।
Of Man Kholo Coke Sangh, wherein earlier we celebrated relationships. This year, to make it a little bit more special, we have brought in feelings. So we encourage all our consumers to share a feeling with their loved ones. We have put almost 16 feelings on the label itself. So one space which was for Coca-Cola that we have replaced with the feelings that you saw. Feelings like Shraddha, Saath, Mitrata, Haso, Khushi, and all these feelings are very common human emotions.
कार्यक्रममा बटलर्स नेपालका प्रबन्ध निर्देशक प्रदीप पाण्डेले सयौं सम्बन्धका कैयौं भावना ट्यागलाइन मात्रै नभई आफ्ना भावनालाई प्रस्तुत गर्ने तरिका पनि रहेको उल्लेख गर्नुभयो। चीनको गोन्जाओमा हुने 15औं अन्तर्राष्ट्रिय साना तथा मझौला उद्यमी महिलामा मेलामा नेपालले पनि सहभागिता जनाउने भएको छ। चीनको गोन्जाओमा आगामी असोज 24 देखि 27 गतेसम्म हुने अन्तर्राष्ट्रिय साना तथा मझौला उद्यमी मेलामा नेपालका व्यवसायीले पनि सहभागिता जनाउने भएका हुन्। साना तथा मझौला व्यवसायी महासंघ नेपालले आज राजधानीमा पत्रकार सम्मेलन गरेर मेलामा नेपालको तर्फबाट सहभागिता जनाइने बारे जानकारी गराएको हो। मेलामा सहभागी हुनका लागि 13 महिला र 13 पुरुष व्यवसायी गरी 26 जना त्यसतर्फ जाँदैछन्। हस्तनिर्मित सामग्री, पश्मिना, ढाकाका उत्पादन, अल्लो, थानका, काष्ठ निर्मित सामग्री, छ्वालीबाट निर्माण गरिएका सामग्री, बुद्ध चित्त र रुद्राक्षका माला लगायत 19 प्रकारका उत्पादन लिएर 26 जना उद्यमीहरू मेलामा सहभागी हुन जाने महासंघका अध्यक्ष बाबुकाजी महर्जनले जानकारी दिनुभयो।
China international SME fair October 10 देखि 13 सम्म हुनेमा फेयरमा नेपाल साना तथा मझौला व्यवसायको तर्फबाट 30वटा स्टलमा लगभग 20वटा चाहिँ प्रडक्टहरू, विशेष मूल चाहिँ प्रडक्टहरू लिएर 26जना हामी चाहिँ 26जना चाहिँ मतलब हामी व्यवसायीहरू भाग लिन गइरहेछौँ।
32वटा राष्ट्रका व्यवसायीको सहभागिता रहने अन्तर्राष्ट्रिय मेलामा सहभागी हुन पाउँदा महिला उद्यमी पनि उत्साहित देखिएका छन्। मेलामा आफ्ना उत्पादनको बिक्रीको साथै थप माग पनि आउने अपेक्षा उनीहरूले गरेका छन्।
हाम्रो महासङ्घका मेम्बर महिला उद्यमीहरूले चाहिँ एकदमै उत्साहजनक सहभागी जनाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी महिलाहरूले चाहिँ त्यहाँबाट हाम्रो बिक्रीभन्दा पनि बढी अर्डर लिने हामी अपेक्षा गरेका छौँ।
चीनको गोन्जाओमा हुने 15औं अन्तर्राष्ट्रिय साना तथा मझौला उद्यमी मेला आयोजक समितिले नेपालका व्यवसायीका लागि 60वटा स्टल निशुल्क उपलब्ध गराएको छ। मेलामा सहभागी हुने क्रममा त्यहाँ पुगेका उद्यमीले त्यहाँको उद्यमशीलताको अध्ययन भ्रमण गर्नेछन्। शेयर बजारको परिसूचक नेप्से 2.31 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जमा आज 2.31 अङ्कले घट्दै 1277.7 4 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। क वर्गका कम्पनीहरूको सेन्सिटिभ परिसूचक मापक 0.50 अङ्कले बढेर 271.72 अङ्कमा पुगेर बन्द भएको छ। आज कुल 171 कम्पनीको 45,77,993 कित्ता सेयर खरिद बिक्रीसँगै 90,99,14,620 रुपैयाँको कारोबार भएको छ। 6,27,84,580 रुपैयाँको सेयर कारोबार सहित कुमारी बैंकले सबैभन्दा बढी कारोबार गरेर अग्रस्थान लिएको छ। बढेका उपसमूहमा आज जीवन बीमा समूहमा 30 अङ्कको सुधार देखियो भने अन्य समूह 1 अङ्क मुनि रह्यो। यसबाहेक बैंकिङ 2, होटल 9, विकास बैंक 6, जलविद्युत 2, फाइनान्स 3, निर्जीवन बीमा समूह 24, माइक्रो फाइनान्स 1 र उत्पादन समूह 17 अङ्कले घटेका छन्। सर्वाधिक कमाउनेमा समता माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्। कम्पनीको सेयर मूल्य 9.93% बढेको छ। नेपाल कम्युनिटी डेभलपमेन्टका लगानीकर्ताले सबैभन्दा बढी 5.7% गुमाएका छन्। हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। यही असोज 12 गतेदेखि 22 गतेसम्म भुटानमा आयोजना हुने 18 वर्ष मुनिका महिला साफ च्याम्पियनसिप फुटबलमा सहभागी हुने नेपाली टोलीलाई आज विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा आज आयोजित कार्यक्रममा नेपाली टोलीलाई एन्फाका कार्यवाहक अध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष पङ्कज विक्रम नेवाङ, महिला कमिटिका अध्यक्ष वृन्दा देवान, ताइक्वान्डोकी ओलम्पियन सङ्गिना वैद्य लगायतले विदाई गर्नुभयो। 20 खेलाडीसहित 23 सदस्यीय नेपाली टोली त्यसतर्फ प्रस्थान गर्नेछ। च्याम्पियनसिपमा नेपाल समूह बीमा रहेको छ। नेपालले समूह चरणमा पाकिस्तान र बङ्गलादेशसँग खेल्नेछन्। त्यस्तै समूह एमा भारत, मालदिप्स र भुटान रहेका छन्। नेपालले पहिलो खेल यही असोज 12 गते पाकिस्तानसँग र दोस्रो खेल असोज 16 गते बङ्गलादेशसँग खेल्नेछ। वीरगञ्जको प्रदेश स्तरीय अन्डर 14 जुनियर ताइक्वान्डो प्रतियोगिताको तयारी सुरु भएको छ। आज वीरगञ्जमा पत्रकार सम्मेलन गरेर नेपाल ताइक्वान्डो सङ्घले 2 नम्बर प्रदेश समितिले प्रतियोगिताको तयारी गरिरहेको जानकारी गराएको हो। प्रदेश ताइक्वान्डो कार्य समितिको आयोजनामा असोज 12 र 13 गते वीरगञ्जको कवर्ड हलमा अन्डर 14 जुनियर ताइक्वान्डो प्रतियोगिता हुनेछ। प्रतियोगितामा आयोजक तथा 8वटा जिल्लाका गरी जम्मा 9वटा टिमहरू सहभागी हुने जनाइएको छ।
चाहिँ नि 2 नम्बर प्रदेशबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको चाहिँ नि उत्पादन हुनु पर्यो। त्यही उसमा हामीले चाहिँ यो चाहिँ नि जुनियर लेभलबाट सुरु गरेका छौँ। यसपछि हामीले चाहिँ नि आउने माघको अन्तिमतिर चाहिँ नि अन्तर्राष्ट्रिय प्रतियोगिता गराउने हामीले एउटा लक्ष्य लिएका छौँ।
30 देखि 45 किलो तौलको विभिन्न 10वटा समूहमा 90 जना पुरुष खेलाडीहरू सहभागी हुनेछन्। प्रतियोगितामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलमा सहभागी भएका तथा मेडल प्राप्त खेलाडीहरू पनि सहभागी हुने आयोजकले जनाएका छन्।
अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पञ्चायतकालीन ऐन तत्काल संशोधन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले ऐन कानुनको उचित व्यवस्थापन नभएकै कारण मुलुकमा अन्तर्विरोधी गतिविधि भइरहेको बताउनुभयो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नयाँ पर्यटन ऐनका लागि कार्यविधि तयार भइरहेकाले 6 महिनाभित्र नयाँ पर्यटन ऐन ल्याउने दावी समेत गर्नुभयो। निर्वाचनमा टिकट वितरणमा लामो समयदेखि पार्टीलाई योगदान गरेकालाई उपेक्षा गरेको भन्दै कङ्ग्रेस नेतृत्वको कडा आलोचना भएको छ। नेपाली कङ्ग्रेसले सुरु गरेको विधान मस्यौदा समितिको छलफलमा निर्वाचनको बेला लामो समयदेखि पार्टीमा योगदान गरेका कार्यकर्तालाई टिकट वितरणमा विभेद गरेको भन्दै सातै प्रदेशका प्रतिनिधिहरूले नेतृत्वको आलोचना गरेका हुन्।
छलफलमा सम्बन्धित देशका पार्टीबाट निर्वाचित सांसद, जिल्ला सभापति, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि र भातृ संस्थाका प्रमुखहरू सहभागी छन्। धेरैजसो प्रतिनिधिहरूले पार्टीमा जनसङ्ख्यालाई भन्दा भूगोललाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। प्रदेशको नाम र राजधानी तोक्न ढिलाइ गरेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला प्रदेश नम्बर 1 को सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले राजधानीको टुङ्गो लगाउन गृह कार्य थालेको छ। प्रदेश सभामा 2/3 बढी मत रहेको नेकपाभित्रै एकमत नभइरहेका बेला नेकपाले त्यसको टुङ्गो लगाउन संसदीय दलको बैठक बोलाएको छ। असोज 15 र 16 गते विराटनगरमा संसदीय दलको बैठक बसी प्रदेशको राजधानी टुङ्गो लगाउने तयारी नेकपाले गरेको हो। असोज 12 देखि 22 गतेसम्म भुटानमा आयोजना हुने 18 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा सहभागी हुने नेपाली टोलीलाई आज बिदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा आज आयोजित कार्यक्रममा नेपाली टोलीलाई एन्फा कार्यवाहक अध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष पङ्कज विक्रम नेमुवाङ, महिला कमिटिका अध्यक्ष वृन्दा देवान, तेक्वान्दोकी ओलम्पियन सङ्गिना वैद्य लगायतले विदाई गर्नुभयो। 20 खेलाडीसहित 23 सदस्यीय नेपाली टोली आज भुटान प्रस्थान गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै अघिल्लो प्रशासनले हासिल गर्न नसकेका उपलब्धिहरू आफ्नो प्रशासनले छोटो समयमा हासिल गरेको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकी अर्थतन्त्रको आकार नै सबैभन्दा ठूलो रूपमा बढिरहेको बताउँदै सीमामाथिको नियन्त्रण र सेनालाई सशक्त बनाउँदा अमेरिका अझ सुरक्षित बनेको बताएका छन्। ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँगको शिखर बैठकले केही महिना अघि मात्र कल्पना नगरिएको विकासक्रम भएको बताएका छन्। इरानले मध्यपूर्वमा मृत्यु र विध्वंस फैलाइरहेको पनि ट्रम्पको टिप्पणी छ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasmachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।